टक्क पक्रिँदै जेलमा हाल्दै, टक्क पक्रिँदै जेलमा हाल्दै गएर ट्रकमा हालेर विद्यार्थी आन्दोलन भन्छ नि, यो होइन। हेर्नुहोस्, बीआरआईसँग सम्बन्धित घटना हो। गाडी खोज, प्लेन रिजर्भ गरेर भाग यहाँबाट टाप ठोक।
दर्शकवृन्द, पछिल्लो राजनीतिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
टिआरसी विधेयकको मस्यौदा प्रतिवेदन, त्यसलाई खाका जे भने पनि शीर्ष नेताहरूमा हस्तान्तरण गरिएको छ र अब यो पेश हुनेछ र पास हुनेछ भनिएको छ। यो कस्तो खालको तयारी छ र यसले कुन रूप लिने देख्नुहुन्छ? पीडितले न्याय पाउने अवस्था कस्तो छ र यसमा बनेको सहमतिको जुन खाका हो त्यो अब अनुमोदनतर्फ, विधेयक अनुमोदनतर्फ अघि बढेको देखिन्छ। अहिले यसको निकै ठुलो चर्चा चलिराखेको छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
सर्वोच्च अदालतले अथवा संयुक्त राष्ट्र सङ्घले दिएको निर्देशन अथवा अनुरोध दुईटै कुरा भन्न सकिन्छ। राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घले अनुरोध गर्यो, सर्वोच्च अदालतले निर्देशन दिएको थियो। त्यही सर्वोच्चको निर्देशन टेकेर गर छिटो भनेर गएको थियो त्यो संयुक्त राष्ट्रसङ्घको महासचिव। त्यसलाई पुरा गर्न नसक्ने, देशै असफल स्थिति हुन सक्ने अवस्था सिर्जना भएपछि तीन दल, विशेष गरेर त्यो जनयुद्धको बेलामा अथवा तथाकथित जनयुद्धको बेलामा, सोकल जनयुद्धको बेलामा जो थिए सत्तामा, कहिले अलिअलि एमाले अथवा कङ्ग्रेस, माओवादी, यो तिनवटा त्यहाँदेखि शान्ति वार्तामा बस्दाखेरिको तिनवटा अहिले यहाँले हालिमुहाली गर्दैछन्। सिन्डिकेट सिस्टम यिनीहरूकै छ नि त अहिले। यो तिनवटाले मिलेर एउटा आयोग गठन गरे, त्यो छानबिन समिति, तिनीहरूले एउटा प्रतिवेदन तयार गरे। त्यो प्रतिवेदन चाहिँ सहमतिको प्रतिवेदन भनेर तिनटै पूर्व प्रधानमन्त्रीहरूलाई, केपी ओली, शेरबहादुर देउवा र हाम्रो प्रचण्डलाई संयुक्त रूपमा, प्रचण्ड अहिले प्रधानमन्त्री नै हुनुहुन्छ होइन, ल बुझाएको फोटो त भाइरल भयो, बुझाएको सहमति मिडियामा धेरै आइसक्यो। त त्यसमा आपत्ति के छ त भन्दाखेरि सबैभन्दा ठुलो आपत्ति 100% जरी के अरे दण्ड सजाय हुनुपर्नेलाई झारेर 25% ल्याएको छ क्या। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको नेपालमा 25% इन्टरनेसनल लले मान्ला, कसैले हेगमा गएर मुद्दा हालिदियो भने, अनि हाम्रोमा त नेपालमा 25% मात्रै छ, कहाँ यहाँ पाउँछ त्यो पनि झार भनेर मान्छ, त्यसले मान्दैन। त्यसैले अन्तर्राष्ट्रिय कानुनलाई नबाज्ने गरी बनाउनु भनेको थियो, त्यो चाहिँ कानुनमा बाजियो। म एउटा सरल भाषामा बुझ्ने मान्छे पनि त्यही भन्छु, जसले पनि भन्छु त्यो बाजियो, त्यो गल्ती एउटा गरेको छ। अर्को त्यहाँ के छ भनेदेखि नियतवश अथवा स्वेच्छाचारी वा भने, नियतवश वा स्वेच्छाचारी भनेछ, हत्याको कुरा गरेको छ। अब स्वेच्छाचारी हत्या भन्दाखेरि त्यसको परिभाषा लगाएर मान्छेहरूलाई जघन्य जुन अपराध हुन्छ नि, क्रूर किसिमले मारेको भनेर त्यहाँनिर हत्यालाई दुई किसिमले परिभाषित गरेको छ। हत्या पनि दुई तरिकाले हुन्छ र। हत्या तपाईँले भने मुठभेडमा मर्नु, दुईटैले हतियार लिएर मर्नु, उसले पनि हतियार चला, उसले पनि हतियार चला, त्यसमा हामीलाई केही भन्नु छैन, त्यो युद्धको नियमै त्यस्तै छ। तर एउटा पक्षले हतियार बोकेकै छैन, अर्को पक्षले हतियार लिएर गएर अपहरण गरेर त्यसलाई मार्छ भने त त्यो पनि दुई किसिमको हुन्छ त, हुँदैन, त्यो त एकै किसिमको हो नि त। त्यसले गर्दाखेरि हत्यालाई दुई किसिमले परिभाषित गरेको छ यो ऐनमा। यो पनि काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो भयो। तर यसले एक दुईवटा कुरा चाहिँ प्रश्न छ। यसमा के भनेको छ भनेदेखि न्याय पाउने त रुकेको छ नि त, स्वतन्त्र छन् न्याय पीडितहरू त्यसअनुसार न्याय लिने कि नलिने भन्ने कुरा स्वतन्त्र छन्। अथवा जुन छ नि ब्लड मनी दिने अथवा के भन्ने सिड मनी दिने अथवा तपाईँलाई भन्छ नि के अरे त्यो क्षतिपूर्ति दिने, त्यस्ता कुराहरूमा यदि चाह्यो भने त्यो गरेर पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने अप्सन त्यहाँ राखेको छ। तर त्यो चाहिँ कस्तो स्वतन्त्रको हुन्छ, तैँले लिनै पर्छ भन्ने होइन कि लिने कि मुद्दा लड्ने, दुईवटा अप्सन चाहिँ त्यो पीडित पक्षलाई छ भन्ने छ। अब यसमा पीडित पक्षको कुरा गर्दाखेरि एक नम्बरमै बलात्कार गरेको घटनाहरूलाई राखेको छ क्या त्यहाँनिर, यौन हिंसा गरेको, बलात्कार गरेको राखेको छ भन्दाखेरि महिलालाई सम्मान गरेको, त्यसले गर्दा पहिले पहिले अर्को थियो, पहिले एक नम्बर। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नभएको मामा भन्दा कानो मामा जाति भनेर चाहिँ हो यो। तर समष्टिगत रूपमा पीडितलाई मन फुरुङ्ग हुने गरी आहा मलाई न्याय दियो सरकारले भन्ने गरी चाहिँ छैन,
जस्तो दोषीहरू अपराधीहरू कारबाहीमा परे भन्ने खालको अनुभूति हुने गरी चाहिँ यो छैन।
हुँदैन, छैन। यसले दोषीहरूलाई बच्नको लागि धेरै छिद्रहरू छोडिदिएको छ। मुद्दाको नौसिङ हुन्छ, वकिलहरूले बयान गर्दा पनि त्यस्तै गर्छन्। फेरि त्यसले गर्दाखेरि यो समाजवादको जस्तै हो क्या, यो समाजवाद मुखी नेपाल भनेको छ होइन, समाजवाद उन्मुख भनेको छ। बिपीले सोधेको समाजवाद एउटा थियो, त्यो हो कि भनेर काङ्ग्रेस भन्दैछ, प्रचण्डले के भन्छन्, कहाँ हामीले वैज्ञानिक समाजवादको कुरा गरेको भन्दैछन्। हेर्नुहोस् है त, फरक पऱ्यो नि त। समाजवाद त्यही हो, समाजवाद उन्मुख भने जस्तो यो पनि त्यस्तै छ। त्यहाँ लेखेका शब्दहरूको अब तरी तरिका अर्थ लगाउँछन्। हेर्नुहोस् यहाँ के हुन्छ भने तर मार्नेहरू जो हुन्छ नि, उनीहरूले त्यो शब्दको भाव लगाएर विकल्प बुझेर अनि बल्ल ओके गरे जस्तो छ।
भनेपछि यो टिआरसीमा चाहिँ हरिया सर्पहरूले काँचुली फेरेका मात्रै हुन्, एउटा राजनीतिको अनुमोदन गर्ने धन्दा मात्रै भएको छ र त्यो निरीह कोपमा चाहिँ जनता र राष्ट्रलाई पीडितलाई पारिँदैछ भन्ने खालको कोणबाट अलिक तितो आलोचना पनि भएको हामीले सुनिराखेका छौँ।
हो सुन, त्यो त हो, तर एउटा कुरा तपाईँ त्यसमा तर के छ भने एउटा बुँदा यस्तो छ, दलले फाइदा पनि छ, कसै राहत पाउने हुन्छ नि त, क्षतिपूर्ति पाउने, कसैको अब आर्मीकै के अरे मान्छे अथवा सेना प्रहरीकै मान्छे अथवा माओवादीकै मान्छे कसैले गोली हानेर मार्यो, अपाङ्गता भएका छन् होइन, अथवा उनको परिवार शहीदका परिवारहरू भए होइन, अब त द्वन्द्व पीडित परिवारका मान्छेहरू भए, उनीहरूले पाउने सर सुविधाहरू सहयोगको कुराहरू चाहिँ त्यसले चाहिँ किन एउटा दायरा तोक्छ यसले। किनभने त्यही भएर मैले के देखेको छु नि, यो
यसको राजनीतिक निर्णयकर्ताहरू जो नेतृत्व हुन् यिनीहरूलाई चाहिँ यो खालको कानुन या टिआरसी आकर्षित हुँदैन डाक्टर साहब?
त्यहाँ त खोइ कहाँ त कोही बुँदा निर्देशन दिनेलाई पनि यसरी कारवाही गरेर कहीँ लेखेको छैन अनिखेर
जस्तो यो जस्तो ठुला नेतालाई कारबाही हुँदैन।
हुन्छ जस्तो मलाई लागेको छैन। तर एउटा कुरा चाहिँ के छ भने मैले भने अहिले समष्टिगत रूपमा 100% जुन समस्या छ नि, यो विधेयकले ऐन बनेर आयो भने यसको अनुसार कार्यान्वयन भयो भने 75% चाहिँ अब मिलापत्र गराउन सक्छ, 25% चाहिँ फेरि उग्र रूपमा अगाडि बढ्न सक्छ। अब यो 25% चाहिँ अन्याय परेको मान्छेहरू विद्रोह गर्न थाल्यो भने बङ्गलादेशको स्टाइल हुन्छ, अरू के हुन्छ।
ठिक छ डाक्टर साहब, यो टिआरसीको विषयलाई यहीँ रोकौँ, किनभने यहाँ धेरैले यो हरिया सर्पहरूले काँचुली फेरेका मात्रै हुन्, यो न्याय दिने कुरा होइन भन्ने खालको कोणबाट आलोचना भएको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेँ। अर्को जिज्ञासा अहिले पछिल्लो विशेष गरी बङ्गलादेशकै चर्चा छ र त्यसले नेपालमा कस्तो असर पार्छ भन्ने कोणबाट पनि मानिसहरूले बङ्गलादेशको घटनालाई नेपालको सन्दर्भसँग, नेपालको व्यथितिसँग जोडेर आकलनहरू र विश्लेषणहरू गरेका छन्। यो बङ्गलादेश बङ्गलादेश हो, नेपालको आफ्नै खालको छ भन्ने खालको पनि छ तर्क, तर मान्छेलाई उत्साहित गरेको छ त्यो घटनाले यहाँ, त्यसकारणले पनि बढी बहस यो नेपालमा भइराखेको छ। बताइदिनुहोस् त यो त्यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र यहाँका सम्भावनाहरू के हुन्?
मैले चाहिँ के देखेको छु भनेदेखि मान्छेले भनेको छन् कि छैन मलाई थाहा छैन, डाक्टर सुरेन्द्र केसीलाई तपाईँले सोध्नुभएको सोध्नु थाहा छैन। त्यहाँको एउटा 26 वर्षीय विद्यार्थी युवा जसले यो त्यो आन्दोलनको नेतृत्व गरेको थियो, उसले त्यहाँको प्रधानमन्त्री राजीनामा दिएर गइसकेपछि अब सेनाको शासन लागू हुन्छ विश्वमा भन्ने मिडियाले कभरेज गर्दा उसले नो, सेनालाई शासन हामी दिँदैनौँ भन्यो। सेनापति अगाडि गएर पनि उसले भन्यो क्या, प्रधान सेनापति अगाडि गएर पनि हुँदैन भनिसकेपछि के भनेदेखि हामी एउटा न्युट्रल मान्छे खोज्छौँ, प्रोफेसरलाई दिन्छौँ भनेर उसले चाहिँ नोबेल पुरस्कार विजेता त्यो युनिस छ नि प्रोफेसर मोहम्मद युनिस होइन, उहाँलाई दिने भनेर फर्स्ट प्रचार गर्ने प्रस्ताव गर्ने त्यो युवा विद्यार्थी थियो क्या।
मोहम्मद युनिस।
अब 36 सालको आन्दोलन यहाँ हेर्नुहोस् न, विद्यार्थीले गरेको आन्दोलन नेपालमा त थाहा छ, त्यो बेनजिर भुट्टोको बुवालाई फाँसी दियो नि पाकिस्तानमा, अनि यहाँ विद्यार्थीहरूले गएर पाकिस्तान एम्बेसी अगाडि घेरे। त्यस पछाडि के भयो भन्दाखेरि यहाँ आन्दोलन चर्किँदै चर्किँदै गयो। 37 सालमा जन्मसङ्ग्रह गर्नु पर्यो राजाले थाहा छैन। विद्यार्थी राजनीतिको मेन हो क्या यहाँको उर्वर ठाउँ, विद्यार्थी क्षेत्र राजनीति गर्न आन्दोलन गर्न सबभन्दा उर्वर भूमि हो नेपालको लागि पनि। अब त्यो भइसकेपछि के देखिन्छ भने तपाईँको त्यहाँको आन्दोलनले यदि त्यहाँ सेनाको शासन लागू भएको भए यहाँ पनि सेना शासन आउँछ कि भन्ने मान्छेलाई लाग्थ्यो। तर मैले त्यतिखेर के भन्ने गरेको छु भनेदेखि बङ्गलादेशमा श्रीलङ्कामा त्यहाँको सेनाहरू त संयुक्त राष्ट्रसङ्घमा जाँदैन नि त शान्ति सेनाहरूमा, तर नेपाली सेना त जान्छ। नेपाली सेना संयुक्त राष्ट्रसङ्घमा जान्छ, जसले गर्दा उसले बाध्य भएर संविधान मानेर बसिरहनु परेछ, किनभने त्यो त डेमोक्रेट नर्म्स अनुसार त बस्नु पऱ्यो नि त।
किन डेमोक्रेटिक नर्म्स ल्याउनको लागि शान्ति सेना खट्छ, त्यसको चाड प्रमुख चाडा त्यसमध्ये नेपाल पनि हो भन्नुहोस् न। त्यसो भए त्यो इमेजलाई बचाइराख्न पनि सेनाले धेरै सहेको छ, नत्र सेनालाई धेरै गुहारिसके। मैले गुहारेको 1000 पल्ट भइसक्यो होला सेनालाई गुहारेको। एउटा जङ्गबहादुर जन्माइदेऊ न एउटा, तिमीले टेकअप गरेर तिमीले अस्ति अहिले जसरी सेनाले के गर्यो त्यहाँनिर बङ्गलादेशमा आफूले लिएन नि त, विद्यार्थी सबैलाई सोध्यो कसलाई गर्ने, त्यसैलाई जिम्मा लगाउने भनेर एउटा वातावरण मिलाउने काम गर्यो। त्यस्तै तपाईँहरूले पनि गर्दाखेरि त मैले यहाँ के देखेको छु भने 4-5 जना प्रोफेसर र प्रधान न्यायाधीशमध्ये एकजनालाई कुनै दिन सेनाले ल्याए गरेर जिम्मा लगाउनु बेर लाउँदैन। हेर्नुहोस् यहाँनिर अब त्यहाँ पनि युनिसी हुँदै हुन्थ्यो होइन। अब यहाँ आएर डाक्टर सुरेन्द्र केसी, अब अर्को तपाईँले हेर्नु भने कल्याण श्रेष्ठ प्रधान न्यायाधीश पूर्व, सुशीला कार्की, हेर्नुहोस् है उता तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ मानव अधिकारवादी भएर यसो बसिरहेको हुन्छ, दमननाथ ढुङ्गाना कहाँ ताल पर्छ र हुन्छ भनेर अलिकति मानव अधिकार सङ्गठनको त पहिले महासचिव पनि हुन् डाक्टर बाबुराम भट्टराई। हेर्नुहोस् पुरानो पुरानो कुरा ल्याएर यस्ता यस्तै मान्छेलाई, सिके राउतलाई होइन भन्नु तपाईँले हेर्नुभयो भने ल्याएर, अथवा तपाईँले पूर्व प्रधान सेनापतिहरू जो चाहिँ क्लिन चिट लिएर बाहिर निक्लेका छन् त्यस्ता मध्ये कसैलाई ल्याएर राखिदिएर पनि यहाँ पनि गोपी क्याच हुन सक्ने सम्भावना, अथवा राज्यका विभिन्न विङ्समा गएर भ्रष्टाचार गरेका ब्रान्डेड भइसक्यो क्या, त्यो साँडेलाई के अरे डामेर छोडेको हुन्छ नि त। अनि यहाँ पनि डाम्दै छोड्दै गरेको छ नि, कहिले अदालतले मुद्दा लागेर, कहिले केले मुद्दा लागेर, कहिले केले केले, केही नभए सोसियल मिडियाले पनि हालेर भए पनि सबै कुरा उठाइरहेछ नि मान्छेले। गिरिबन्धु भन्ने त्यो एउटाको दिमागमा मान्छेको नाउँ सर के मान्छेको नक्सा आउँछ नि त, भुटानी शरणार्थी भन्ने त्यो मान्छेको दिमागमा सर एक दर्जन मान्छेको दिमागमा चाहिँ एउटा नक्सा आउँछ, महाकाली सन्धि भन्ने बित्तिकै एउटाको दिमागमा आउँछ होइन। तपाईँले हेर्नु नि अरुण तेस्रोको सम्झौता कसरी गरे भन्दा एउटा दिमागमा आउँछ। यी सबै हेर्दाखेरि के अरे त्यो दिमागमा नेगेटिभ धारणाले आउने मान्छेहरू सबैलाई बोरामा कोचेर हुन्छ नि। पहिले पहिले हामी के गर्थ्यौँ कबाडीहरूले, म हाम्रो घर अगाडि कबाडी बिच खोज्दै खोज्दै आउँछ कि, अन्त पुरानो पुरानो कबाडीहरू चाहिँ बोरा यसो बोकेको चाहिँ एउटा अर्को एउटा हाल्दै जान्छ क्या। अब त्यो बोरा रूपी के अरे बोरालाई चाहिँ जेल भनेर सम्झ्यौँ, त्यो कबाडी चाहिँ यहाँको घुस खाने नेताहरूलाई सम्झ्यौँ क्या, टक्क पक्रिँदै जेलमा हाल्दै, टक्क पक्रिँदै जेलमा हाल्दै गएर ट्रकमा हालेर अनि कुनै ठाउँमा लान्छ नि त, सिसडोलतिर लान्छ नि त होइन कबाडी लाने ठाउँ। त्यस्तै गरेर सिसडोल नभनेर अर्को कुनै ठाउँ, अब उनी भागेर कहाँ गयो त अहिले हेर्नुहोस् त, पाकिस्तान के अरे बङ्गलादेशको प्रधानमन्त्री इन्डिया आइन्, अमेरिकाले यता आउँछ कि भनेर भिसै रद्द गरिदियो, बेलायतलाई नआइज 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 भनेर त आउँदिनँ भनिसक्यो, कहाँ जा छिटो छिटो जा भन्दैछ उसले चाहिँ फेरि
भारतले
बिपीलाई त छिटो जा छिटो जा भनेर राष्ट्रिय मेलमिलाप नीति लिएर नेपाल आएको जस्तो उसलाई छिटो जा छिटो जा भनेर सेनालाई सबैलाई भनेर मलाई म देशमै बस्नु रहर छ, कसैले मलाई लिएन मलाई जान्दियो भने पनि बेर लाउँदैन यसले त, मलाई देशमै फर्किन्देऊ, म अब केही गर्दिनँ माफी मागेँ भनेर देश फर्किनु भने उनको उत्तम हुन्छ।
त्यो स्थिति के हो त डाक्टर साहब? अलिकति कूटनीतिक हिसाबले पनि कस्तो खालको कूटनीति हो हसिना?
तपाईँले एउटा कुरा विचार गर्नुहोस् न, श्रीलङ्काको जो भागेको थियो त्यो फर्केर फेरि गएन, श्रीलङ्का गइसक्यो त।
जस्तो उनले प्रधानमन्त्री भइसकेकी मान्छे,
अनि तिनी भागेपछि अब कहाँ जान्छन् कहाँ जान्छन् चिन्तै छैन के। त्यो विद्यार्थीहरूले जसले आन्दोलनको लिडिङ गर्दैछन् उनलाई भागेर बाहिर जा भनेकै होइन, आउन चाहन्छन् भनेदेखि सत्ताभन्दा बाहिर बसिरह वाचडग भएर सम्मान गरेर राख्छन्। हेर्नुहोस् तिनीहरू विद्यार्थीहरूले, किन सबै मिलेर जानुपर्छ भन्ने कुरा आउँछ। त्यसैले मैले के देख्छु भने त्यहाँको विद्यार्थीहरूलाई मेरो अनुरोध के छ भनेदेखि त्यो भागेकी प्रधानमन्त्रीलाई कसैले सहारा दिएर महिला हुन् ल्याएर आफ्नै देशमा राखिदियो, तिमीहरूको महानता हुन्छ। हेर्नुहोस् है, त्यो एउटा नयाँ किसिमको प्रयोग पनि हुन्छ। राजा ज्ञानेन्द्र भागेर गएन नि कतै, थाहा छ नि नेपालमा। अनि अब अहिले राजा ज्ञानेन्द्र भागेर गएको भए के के हुन्थ्यो, के मतलब। अब राजा ज्ञानेन्द्र यहीँ रहिरहेकोले भविष्यमा फेरि राजा आउँछन् कि आउँछन् कि भनेको जस्तै ती पनि फर्केर गाउँ आफ्नै ठाउँमा जानुपर्छ। जेलमा हाले पनि अलि दिन कति दिन हाल्ला नि त, तपाईँले पनि हालेको मान्छेहरूलाई, तपाईँको विपक्षी दलको प्रधानमन्त्री भइसकेको मान्छेलाई हाल्नु भएकै रहेछ, यही उसलाई पनि हाल्न खोज्नु भएकै रहेछ।
तर पनि कसैले पनि आश्रय नदिने खालको स्थिति चाहिँ बन्नुको कारण के हो यसका पछाडिको?
सुन्नुहोस्, सबभन्दा कमजोरी चाहिँ चाइनाको कुरा हो। चाइना डरायो। यसको रियल घटना तपाईँले विद्यार्थी आन्दोलन भन्नुहुन्छ नि, यो होइन। हेर्नुहोस्, रियल घटना के हो भनेदेखि बिआरआईसँग सम्बन्धित घटना हो।
उसले बिआरआई लिएकी छ। बिआरआई लिनेहरूको यस्तै दशा हुन्छ। श्रीलङ्काले पनि बिआरआई लिएको टापु नै भित्तीमा लगाउनु पऱ्यो, त्यहाँ बिआरआई लिएर त्यो भयो सहयोग गरेन नि अमेरिकाले के गर्नु त? अब त्यसो भएपछि के भने अमेरिकाले सहयोग छोडेपछि के हुन्छ हालत भनेर त श्रीलङ्काको देखिहाल्नुभयो। तपाईँले एउटा कुरा घटना के
त्यसो भए चिनले किन आश्रय दिएन त हसिनालाई?
हो, चिन त पैसा आउने मात्रै दिने, उसलाई त उसलाई मेरो ब्याज आइहाल्छ भइहाल्छ, उसलाई मतलब छैन, राजनीतिमा उसले इन्ट्रेस्ट लिँदैन। चिनको त बेकुबी हो नि, नेपालको राजाको पतन हुनु पनि राज संस्था राजाले छोड्नुपर्ने पनि राजगद्दी छोड्नुपर्ने चिनकै कारण त हो नि। चिनलाई सार्कको सदस्य बनाउनु भनेर बनिसकेको मान्छेलाई उसको संरक्षण गर्न चिन आउनु पर्दैन
भनेपछि चिन चाहिँ भरपर्दो राजनीतिक सारथी चाहिँ बन्न सक्दैन।
भन्न सकेन नि त, खै सक्यो त? अहिले चिनले म मेरोमा आएर बस्नु भन्न सकेको छ त? खोइ भन्यो, कतै आयो न्युज आज? आफ्नो ठुलो ठान्छ त चिन। तपाईँलाई थाहा छ बिआरआई नेपालले लिँदैन भने लिन्न, अनुदान मात्रै लिन्छु भन्दैछ नि, अब त्यो अनुदान पनि लिनु हुँदैन भन्छु म त। अब जहाँ जहाँ बिआरआई लिएको छ त्यहाँ त्यहाँ ठिक गडबड छ, यहाँ त बिआरआई लियो भने त यहाँ पनि गडबड हुँदो रहेछ। शुभ भएन क्या, शुभ सङ्केत भएन। अब त्यो किन चाइनिजहरूले त्यो शुभ सङ्केत भएन थाहा छैन मलाई। विदेशीहरू जहाँ हात हाल्छ त्यहाँ असफल भइरहेछ चाइना, जहाँ हात हाल्छ त्यहीँ। अनि त्यस्तो ठाउँमा हामीले हात हालेर गयो, हामी झन् धर्म कर्म चिना हेरेर काम गर्ने मान्छे होइन भन्नुहोस् त, साहित्य हेराएर गर्ने मान्छेलाई त चाइनिजहरूसँग त सम्बन्धै गर्नु भएन। हेर्नुहोस् डेन्जर भयो क्या यो चाहिँ तपाईँलाई। त्यही भएर किन तपाईँलाई हेर्नु भने अर्को एउटा घटना तपाईँलाई सुनाइदिन्छु। सुरु सुरुमा नेपाललाई ककपिट भनेको थाहा छ नि तपाईँलाई, रोजले अमेरिकाको प्रोफेसर नेपाल ककपिट भने ककपिट के भन्छ, शान्त हुनु पऱ्यो नि त। ककपिट भन्यो भने प्लेनको त ककपिट के भन्छ, त्यहाँ त मुड शान्त हुनुपर्छ, घजाङ हुने हो त प्लेन अस्ति पोखराको प्लेन झरेको देखिहाल्नु ककपिटबाट। त्यस्तै गरी नेपाल ककपिट हो, यहाँ बस्नुपर्छ शान्त, अनिखेर यहाँबाट राजनीति गर्नुपर्छ भनेर अमेरिकाको प्रोफेसरले भनिसकेपछि नेपाललाई मूल ठाउँको रूपमा मानेर यहाँ तपाईँले एसियाकै, दक्षिण एसियाकै सबैभन्दा ठुलो पोस्टको राजदूत अमेरिकन यहाँ छन्। विश्वको ठुलो दोस्रो ठुलो दूतावास नेपालमा बनाएको छ अमेरिकाले, त्यत्रो लगानी गरेको छ, नेपालीहरूलाई कति सहयोग गरिरहेको छ उसले। त्यो भनेको हामीले के सोच्नु भने प्रजातन्त्रको मेरुदण्ड अमेरिका हो, प्रजातान्त्रिक संस्कारलाई यसले सहयोग गर्छ। आवधिक निर्वाचन त गरिन् तिनले, त्यहाँ हेर्नुहोस् त 28% मात्रै मत झरेको थियो, 28% मत झारेर विपक्षीलाई जेलमा थुनेर अनि मैले बहुमत ल्याएँ भनेर दादागिरी देखाएर हुन्छ? अमेरिकाले त मन परेन। ए यिनीहरू चाहिँ बाहिर देखाउने प्रजातन्त्र, भित्र चाहिँ अधिनायकवाद ल्याउने चरित्रको रहेछन्, त्यही भएर यिनीहरूले बिआरए लिएर उता चाइनिज पनि साँठगाँठ गर्न थाल्यो भनेपछि त्यो रिस त छँदै थियो। अन्तिम तपाईँले 6 महिनादेखि तपाईँले एउटा हल्ला सुन्नुभएको थियो, त्यो हल्ला के भनेदेखि बङ्गलादेशको दक्षिणी भागमा समुद्री किनारमा कुनै ठाउँमा उनीहरूको जेट के अरे समुद्रको जहाजहरू ठुल्ठुलो अमेरिकाको आउन पाओस् भनेर त्यहाँनिर उनीहरूले केही आफ्नो सैनिकको एउटा टुकुडी त्यो छेउमा राख्न खोजेका थिए। जसरी लिपुल के अरे हामी कालापानीमा भारतीयहरूले ल्याएर सेना राखे, किन चाहिँ चिनसँग केही गर्नु पर्यो मागेर गरे। त्यस्तै अमेरिकाले पनि त्यहाँ हामीले राख्ने ठाउँ देऊ भनेको थियो। पहिले श्रीलङ्कामा राखेको थियो, राख्ने ठाउँ मागेको थियो, दिएको पनि थियो। पछि चिनले धेरै उ गर्न थाल्यो, उसले त्यहाँबाट हटाउनु भन्यो, उसले त्यहाँबाट हटायो। अब अहिले बङ्गलादेशमा ल्याउन आँटेको थियो, त्यो पनि खाडीको छेउमा हेर्नुहोस् है। त्यो नो भनिदिन् कसले, अहिलेको जसले राजीनामा दिएर भागेछन् नि, 6 महिना अगाडि मात्रै उसले नो भनेको, पख भनेर त्यसो अगाडि के गरिदियो भनेदेखि यस्तो लक्कड पेच लगाइदिए कि आफै भाग्नुपर्ने स्थिति आयो। त्यसै भनेको छैन नि त्यो गोकुल बास्कोटाले अमेरिकाको धेरै विरोध नगर्नुहोस् है, सुलेमानी बनाइदिएला भनेर। सञ्चार मन्त्री भएको प्रवक्ता हुँदा नेपालको सरकारको प्रवक्ता भएर भाषण गर्दाखेरि अमेरिकाको विरोध धेरै नगर्नुहोस् है, सुलेमानी बनाइदिन्छ भनेर त्यो मान्छेले भन्थ्यो। त्यही सुलेमानी नबनाए पनि सुलेमानी सरह बङ्गलादेशको प्रधानमन्त्रीलाई बनाइदियो। हेर्नुहोस् अब यो घटनाले
त्यसको पछाडि अमेरिकीहरूको हात छ भन्ने हो तपाईँको कुरा?
अमेरिकाले त भिसै रद्द गरिदियो। अनिखेर
रद्द गरिदियो। त्यो आन्दोलनमा अमेरिकाको हात छ त्यसो भए।
होइन, अमेरिकाले त प्रजातन्त्रको लागि जहाँ पनि हात हाल्छ नि, प्रजातन्त्रको रक्षाको लागि हात हाल्छ नि। अब प्रजातन्त्र उसले मास्दै थिइन्, हेर्दाखेरि बाहिर प्रजातन्त्र देखिन्थ्यो। तपाईँलाई थाहा छ त्यहाँको संविधान जुन छ नि, त्यो संविधानमा एउटा प्रावधान के थियो भनेदेखि 5-5 वर्षमा चुनाव त हुने, तर चुनाव चाहिँ एउटा अन्तरिम सरकार बनाउने उसको स्वतन्त्र निकायको त्यसबाट चुनाव गराउने भन्ने नियम थियो कि सरकारले धेरै धाँधली गर्छ भनेर होइन, जुन पार्टीले भयो भने होइन। तर त्यो थियो। यिनी सत्तामा गएपछि आफ्नो बहुमत आएपछि संविधानै संशोधन गरिदियो, हुँदैन, त्यसलाई हटाइदियो। त्यो एउटा प्रजातान्त्रिक नर्म्सको सबभन्दा मेरुदण्ड त्यो थियो नि त, त्यो पनि यिनले हटाइदिन्।
विकास मात्रै गएर के गर्नु भनिन्छ नि त्यहाँनिर। तपाईँले हेर्नुहोस्, एउटा कुकुरले खाना मात्रै पायो भने, भुक्न नपायो भने कुकुर पनि पागल हुन्छ क्या। खाना पाइयो भन्दैमा त्यसले भुक्न नपायो भने त्यसलाई के भन्छ, स्वतन्त्रता हुन्छ। त्यसैले बोल्न पाउनुपर्छ मान्छेले। त्यो बोल्ने कुरा त उसले बन्द गरिदिएको थियो नि। हेर्नुहोस्, नोबेल पुरस्कार विजेता, विश्वले नोबेल पुरस्कार दिइरहेछ, त्यसलाई त्यही श्रम सम्बन्धी कानुनमा मुद्दा हालेर जेल हाल्न आँटेको थिए। बिचरा बिरामी भएर उहाँ फ्रान्समा उपचार गर्न गएको थियो। उनी आउनुभन्दा अगाडि उनको मुद्दा त्यहाँनिर क्यान्सल गरे, मुद्दाबाट सफाइ दिए, अनि उहाँ आएर प्रधानमन्त्री। हेर्नुहोस् है, तपाईँले देखिरहनु भन्छ, आफ्नो विरोधीलाई झ्यापझिप पक्रेर थुन्ने भने चाइनिज कम्युनिस्टहरूभन्दा पनि यी त खतरा रहेछ नि त। हेर्दा मात्रै सुविधा। मैले भने त हेर्नुहोस्, हाम्रो यो एमएमा पोलिटिकल साइन्समा पढाइ नै हुन्छ क्या त्यो सङ्घीयता र एकात्मक शासन प्रणालीको बिचको अन्तर के, विश्वमा कहाँ कहाँ सङ्घीयता छ, कहाँ कहाँ एकात्मक शासन प्रणाली छ। त्यो एकात्मक शासन प्रणाली पनि तीन किसिमको हुन्छ। त्यसमध्येको यो चाहिँ देखाउँदा एकात्मक होइन, तर त्यहाँ के छ भने भित्र हेर्नुभयो भने त्यहाँ चाहिँ अधिनायकवाद लागू गरिरहेको छन् तिनले। यति अधिनायकवाद लागू गरेको छन्, हुन त अब उनको
त्यो त व्यक्त पनि भयो, जनताले व्यक्त गरे, त्यो देखियो।
व्यक्त गरे, तर त्यति हुँदा हुँदै पनि उनलाई त्यहाँका विद्यार्थीहरूले सहमति गरेर एक ठाउँमा बस्न ल्याएर बस्दिने काम दिनुपर्छ। जनताले भिडले मार्नु हुँदैन, किनभने विश्वमा गएर बिचरा कहाँ बस्ने एउटा महिला भनेर ठाउँ खोजिरहेको छन्, कसैले दिनु हुँदैन। नत्र नेपालले एकपल्ट त्यस्तै गरेको थियो, जङ्गबहादुरले एउटा बेगमलाई ल्याएर बस्नु दिएको थियो नि, शरण दिएको थियो नि, कहीँ पाएन, यहीँ ल्याएर शरण दिएर राखेको थियो, कतातिर थियो नि राखेको। त्यस्तै कि त नेपालले राख्नु पऱ्यो, छिमेकी हो, ल्याएर राखिदिनु पऱ्यो। अब नेपाल चाहिँ जनताले त आउनु दिँदैन। एउटा अस्तिमा जोगबनीबाट आउँदै थियो र छिरेको फर्काइदिए, तरकारी खाना आएको थियो कि घुम्दै कसो आफन्तकोमा आएको थियो कि जा उताको भयो जा भनेर फर्काइदियो। अब किनकि आदेशै त्यही छ। कति मान्छेलाई त्यहाँ उसबाट पठाइदिए, त्यो पानी ट्याङ्कीबाट तपाईँ काँक्रेतिरबाट होइन। त्यो भएपछि के छ भने नेपाल त हाउगुजी तपाईँलाई थाहा छ, मैले त बङ्गलादेशै एउटा घटना सुनाएको थिएँ। त्यो सुब्रतो बिन भन्ने मान्छे त्यहाँको डन, हेर्नुहोस् है, त्यो मान्छे नेपालको जेलमा थियो, पछि भागो, पछि इन्डियाले पक्रियो त्यसलाई, हेर्नुहोस्। तर यो के छ भने तिनलाई अमेरिकालाई त्यो सुन्नुहोस् है, अमेरिकालाई त्यो सुविधा नदे भन्न लगाउने चाहिँ भारत हो। फेरि बुझ्नुहोस्, भारतले नै अमेरिकालाई त्यो सुविधा नदे भनेर, जस्तो यहाँनिर अमेरिकाले एमसिसी त पास भयो यही भनेर भित्रभित्र भारतले जुन चाल रच्दैछ भन्छ नि मान्छेले, ठ्याक्कै त्यहाँ पनि त्यही डबल रोल खेलेको थियो। उता अमेरिकासँग ठिक्क पर्ने, उता उसलाई पनि के गर्यो भने त नगरै, त नगरै, त नदेहै, अमेरिकालाई नदेहै भनेर उसले पेलेको पेले गरिन्। अनि उसलाई भन्यो, उसले दिनन् बिचरा, उसले नदिएपछि अब भारत पनि के भन्छ भने छिटो जा छिटो जा भन्छ।
अब अहिले यो हो, यो भारतको यही चरित्र र नीतिका कारणले अब दोस्रो अप्ठ्यारो चाहिँ भारतलाई पर्दैछ भन्ने खालको विश्लेषण पनि यहाँ आइराखेको छ। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब भारत यसको प्रत्यक्ष भारतको जुन रोल छ त्यसको अब मार चाहिँ भारतले आफैले बिहोर्नु पर्ने स्थिति छ भन्छन् नि डाक्टर साहब मान्छेहरू, के हो?
होइन, भारतको एउटा टुक्रीले त गर्छ, तिनको त्यो उसलाई तिनलाई निकाल्यो भने फेरि हेर्नुहोस् है त, त्यो महिलालाई त्यहाँबाट बाहिर जानु भन्यो भने तिनका समर्थकहरू त भारत विरोधी हुन्छ नि त फेरि त्यहाँनिर। अरू त भारत विरोधी छन् अहिले त्यहाँनिर सबै, किनकि भारतको पीठ लघु हो, भारतको घोडा हो भन्ने स्टाइलले क्या हुन्छ नि। यहाँ नेपालको चाहिँ कसलाई भने प्रचण्डलाई भारतको घोडा भनिएको थियो नि, त्यस्तै भारतको घोडा हो भन्ने स्टाइलले नै बङ्गलादेशको प्रधानमन्त्रीलाई कुरा गर्दै थिए, त्यहाँको मान्छेले विरोध गर्दै थिए। तर भारतले पनि माछा माछा भ्याउदो देखाउने भएपछि त्यो हसिना बेगमको त हसिनाको छ नि, तपाईँले हेर्नुभयो भने त्यहाँको प्रधानमन्त्रीको उसको पनि समर्थक त्यहाँ छ नि त, अहिले पो लुकेर बसेको छ नि त, तर त्यहाँनिर समर्थकहरू छन्। तपाईँ थाहा छ, जुन दिन उनी भाग्नुभन्दा 2 दिन अगाडि त उनका समर्थकहरूले त्यहाँ जुलुस निकालेको थियो नि त, कम्पिटिसनै भएको थियो। अनि कम्पिटिसन हुँदाखेरि चाहिँ सेना प्रहरीले कसलाई सपोर्ट गरेको थियो, उसको समर्थकलाई गरेको थियो। तर भित्रबाट जुन न्युट्रल मान्छेहरू जुन आयो नि, यसले गर्दा के देख्यो भने अब त यहाँ के हुन्छ भन्ने भयो। उनले सिग्नल पाए, सेनाले नै उसलाई भन्यो तपाईँ जानुहोस् भनेर। हेर्नुहोस्, ठ्याक्कै यही केस तपाईँलाई सुनाइदिन्छु। त्यो घटना जुन भइरहेछ नि त्यहाँनिर, त्यहाँ सुरक्षा समितिको बैठक बसिरहेको थियो उता भारतमा, त्यहाँ यस्तो हुन्छ अब के गर्ने भनेर भारतसँग उसले कन्ट्याक्ट गरेर त्यो उनी त्यहाँ गयो कि हेर्नुहोस् है, ठ्याक्कै ज्ञानेन्द्र राजा पनि त्यस्तै भएको थियो यहाँनिर। राजा ज्ञानेन्द्रले 1-1.5 लाख भयो भने मार्ने भन्ने प्लानमा थियो। हेर्नुहोस्, त्यो जुन दिन राजा ज्ञानेन्द्रको त्यो घोषणा गरेको छ नि त्यहाँनिर 1-1.5 मार्ने प्लान थियो। त्यहाँ के गर्दै थियो भनेदेखि माओवादीहरू फ्रन्टमा जाने, अनि त्यस पछाडि त्यहाँनिर दरबारमा एट्याक गर्ने, अनि सेनाले त्यहाँनिर गोली चलाउँछ, 300-400 मर्छन्। 300-400 मरिसकेपछि भारतको सेना आएर पुरा नेपालमा क्याप्चर गर्ने भन्ने प्लानमा नेपाली सेनाले गोली हानोस्, 300-400 मारोस्, अनि हामी आउँछौँ भने उनीहरू बैठक गरिवरी सब रसद पानी लिएर हतियार सतियार प्लेन सेन ठिक पारेर भयो त्यो टक्क। यो कुरा त्यतिखेरको प्रधान सेनापतिले थाहा पाएपछि अथवा रुक्मन कटवालले थाहा पाएपछि राजा ज्ञानेन्द्रलाई जाहेरी गर्न गए अथवा त्यहाँ भन्न गए, यस्तो यस्तो प्लान गर्दैछन्, यहाँ हामीले मान्छे माऱ्यौँ भनेदेखि 300-400 मान्छे मर्छन्, त्यो मरिसकेपछि भारतको यसरी आउनुमा त्यहाँ बैठकै बसिरहेछ, के गर्ने भनेपछि राजाले सोच्यो ल अनि देशै छोड्नुपर्छ। त्यस्तो स्थिति भएपछि नगरेर ठ्याक्कै यही कुरा त्यहाँको सेनाले पनि सबै कुरा थाहा पाएर, बङ्गलादेशको सेनाले थाहा पाएर हेर्नुहोस् त्यो ब्रिफिङ गरेर तपाईँ जानु नै ठिक छ भनेर उसलाई चाहिँ बाहिर निकालिदिएको हेर्नुहोस् त्यतिखेर कम्तीमा। तर यो कुरा थाहा पाइसकेपछि नि त्यहाँका विद्यार्थीले बुझ्छन् फेरि, एहे यो त भारतले हामीलाई भारतले गोपी क्याच गर्न खोज्दै रहेछ, यिनले बरु बाहिर भाग दिएर हामीलाई चाहिँ सहज बनाइदिए भन्ने कुरा ल्याइदियो भने कति राम्रो हुन्छ। तर यो पनि छैन फेरि यहाँनिर हेर्नुहोस्, बिस्तारै विद्यार्थीहरूले बुझ्छन् त्यहाँनिर। भनेपछि अन्तर्राष्ट्रिय खेल हो क्या सबै, त्यही विद्यार्थी खेल होइन।
ठिक छ डाक्टर साहब, त्यो त बुझ्यो। र त यसको पछाडिको सुरक्षा भारतीय एजेन्सीहरू चाहिँ फेल खाए भन्ने कोणबाट, या यो अब यसको मार भारतले बिहोर्नुपर्छ, भारतले जुन चरित्र रोल यसमा फेल हो त्यसको मार चाहिँ अब भारतलाई नै पर्छ आदि इत्यादि तर्क पनि आएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ।
होइन त्यो हुँदैन त। सुन्नु, त्यो त भारतलाई मार, भारत भनेको विशाल छ हेर्नुहोस्, उसकोमा मार पर्दैन। जब भाकिन तपाईँले थाहा छ नि, त्यो त भारतले फुटाइदिएर बनाएको देश नै हो त्यो। इन्दिरा गान्धीले धेरै पैसा खर्च गरेर पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तान भन्ने थियो नि त पाकिस्तानको। अङ्ग्रेजहरूले भारत र पाकिस्तान छुट्याउँदाखेरि मुस्लिमहरूको धेरै बस्ती भएको ठाउँ बङ्गलादेशलाई पनि पूर्वी पाकिस्तानमा राखिदिएको होइन त। एउटा देशको सिमाना दुईतिर हुन्छ, बिचमा अर्को राज्य भएर कहीँ संसारमा देख्नु भएको छ? तर यहीँ थियो त्यस्तो बनाएको, न कहीँ नभएको तर हाँडी गाउँमा थियो। अनि यसलाई त धेर सबेर भारतमा गाभ्न खोज्ने भारत, त्यो चिकन नेक चाहिँ भत्काउन खोज्ने को त भन्दाखेरि चिन। खतरा कुरा गेम छ हेर्नुहोस्। अब त्यसैले यो सबै हेर्दाखेरि के देखिन्छ भने अब हाम्रो नेपाल पनि त्यो कारणले अब पछिल्लो 1-2 महिना कुनै पनि घटना भयो भने त्यतातिर देखाएर इक्जाम्पल ऊ त्यहाँ भयो त्यही भएर भयो त्यही भयो भन्ने, तर अन्तर्राष्ट्रिय कुनै ग्राउन्ड भन्न अन्तर्राष्ट्रिय डिजाइनमा कुनै एउटा घटना भएर राष्ट्र संस्थालाई कुनै आकस्मिक रूपमा कसैले ल्याइदियो भनेदेखि हामीले के भन्छ, ए श्रीलङ्कामा अफगानिस्तानमा भयो त्यहाँबाट भागे, त्यहाँबाट चाहिँ श्रीलङ्कामा भयो, त्यहाँबाट बङ्गलादेशमा भयो, अब नेपालमा भयो, त्यस्तै हो यो हुन्छ भन्नेमा हामी चुलाएर बस्छौँ। त्यो बनाउने स्थितिले पनि यसलाई फाइदा गरिरहेछ। यो तातेको छ अहिले बिड, तातेको भएर घन हान्यो भने साइजमा आउँछ। अब राजा ज्ञानेन्द्रको त्यो कतिको पावर छ हेरौँ।
अब यसमा तपाईँले जोडिहाल्नुभयो, ज्ञानेन्द्रको प्रसङ्ग आइपुग्यो। यो खेलो चाहिँ चलिराखेको छ नेपालमा अहिले हालसालै, र यो एक हप्ता यता एजेन्डा वाइज प्रचण्ड र राजा ज्ञानेन्द्र बीच यो यही विषयलाई लिएर संवाद पनि भएको छ भन्ने कुराहरू पनि केही मान्छेहरूले सार्वजनिक रूपमा बोलेको हामीले सुन्यौँ। प्रचण्डले त्यस्तो निर्णय लिन सक्ने या अहिलेको परिस्थितिलाई बुझेर प्रचण्ड त्यो भूमिका निर्वाह गरिराखेको स्थिति हो डाक्टर साहब, यो पनि बाहिर आइराखेको छ चर्चा।
होइन प्रचण्ड, अब प्रचण्डले के अरे बीपी कोइराला मात्रै होइन, गिरिजा प्रसाद कोइरालाले पनि नयाँ कुरा बोल्न विराटमा जान्थे। यसपालि प्रचण्डले पनि नयाँ कुरा बोल्नलाई विराटमै गएर बोलेका छन् के, म यो 84 भन्दा प्रधानमन्त्री हुन्न, जतिसुकै अवसर आयो भने घोषणा गरेका छन्। अब प्रचण्डले घोषणा गरेको छेपारो प्रवृत्ति हो कि सही हो त्यो थाहा छैन। नेतृत्व गर्नै पर्यो भने आफ्नै पार्टीबाट अर्कोलाई पठाउँछु भनेका छन्। पहिले संसदीय दलको नेता चेन्ज गर नि त्यसो भए त गफ दिएर हुन्छ भन्न खोजेँ मैले है उसलाई चाहिँ। त्यही भएर तपाईँले के छ भनेदेखि संसदीय नेता चाहिँ अहिलेदेखि चेन्ज गर्छ,
त्यो त कार्यकर्तालाई फेरि म सचिएँ, राम्रो भएँ, आन्दोलनमा आउनुहोस्, टाउको फुटाउन तयार हुनुहोस् भन्ने कुरा हो, उनको त राजनीति हो त्यो।
छेपारालाई कसले पत्याउँछ? त्यही त त्यो राजनीति अब। तर तपाईँले भने जस्तो के छ भने उनी राजासँग भेट्न गए भन्दाखेरि छेपारा मान्छे, छेपारा प्रवृत्ति मान्छे, युटर्न हुने मान्छे राजासँग भेट्न आफै त गएको छैन होला, तर कसैलाई पठायो होला किनभने पहिले पनि राजासँग भेट्नलाई आफू राजासँग वार्ता गर्न आफ्नो मान्छे पठाउँथे, इन्डियासँग वार्ता गर्न डाक्टर बाबुराम भट्टराईको मान्छे पठाउँथे। हेर्नुहोस् यो दुइटाको जुन सिक्वेन्स छ नि, अब मैले के देखेको छु भनेदेखि यिनले फेरि पनि राजासँग मिलेर अगाडि बढ्न खोज्ने एउटा लास्ट उपाय, किनभने स्वभाव त के हो, जतिसुकै भए पनि तपाईँले हेर्नुभयो भने गोहीले अथवा शेरले, सिंहले, बाघले हिंसा गर्न छोड्छ?
पुरानो मित्रता नवीकरण गर्न मात्रै छ उसलाई त, राजासँग मिलेर गएकै हुन् पहिले। प्रचण्ड र ज्ञानेन्द्र भन्ने उही मान्छे भन्ने गिरिजाप्रसाद कोइराला होइन, उनीहरूको दोस्ती छ भन्ने कुरा गिरिजाप्रसाद कोइरालाले भने होइन, मिडियामै आइसकेको होइन यो कुराहरू, वार्ता गर्न यसो गरेको भनेर माओवादी नेताहरूले भनिसकेको होइन। त्यसले गर्दाखेरि उनीहरूले मित्रता गरे भने आश्चर्य मान्नु पर्दैन, तर राजा ज्ञानेन्द्रले उसँग मित्रता गर्दैनन्, यो चाहिँ ग्यारेन्टी छ। अरे राजा ज्ञानेन्द्रले उसँग मित्रता गर्दैनन्,
राजा ज्ञानेन्द्रले प्रचण्डसँग मित्रता गर्दैनन्।
गर्दैनन्।
डाक्टर साहब, यो विषय पनि तपाईँले एक शब्दमै टुङ्ग्याइदिनु हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय जुन खालको समझदारी गरेर यो समीकरण बनेको हो, दुई तिहाईको सरकारको नेतृत्व गर्दै ओलीजी प्रधानमन्त्री बन्नुभएको हो, यो सम्झौताले अब फेल खाने स्थिति आयो। किन यसको मुख्य सम्झौता संविधान संशोधन हो, त्यो चाहिँ छुनै नसक्ने र त्यता फर्केर हेर्नै नसक्ने ठाउँमा केपी ओली छन्। किनभने प्रचण्डले राको बाल्ने कुरा गरिसके, जातीय राज्यको कुरा पनि उनी अगाडि बढाउँदैछन् प्रचण्ड।
त्यो त फेरि होइन, तर त्यो यस्तो छ, तपाईँले होइन, त्यो त गलत हो।
त्यसकारणले अब यो समीकरणले काम गर्दैन भन्छन् मान्छेहरू।
सुरु सुरुमा त्यस्तो लागेको थियो माओवादीको भर्सन सुन्दाखेरि, तर फेरि त्यही विराटमा गएर त्यही प्रचण्डजीले के भन्नुभएको छ भने नि, अहिले जुन अवसरहरू प्राप्त गरेका छौँ नि हामीहरूले, त्योभन्दा अझै प्रगतिशील खालको अवसरहरू, अझै जनताको हितको लागि पाउने अवसरको लागि संविधान संशोधन हुन सक्छ, तर प्रतिगामीको लागि चाहिँ हुन सक्दैन भनेर नि तर्क दिएको छ नि त। भनेपछि कार्यकारी राष्ट्रपतिको लागि, कार्यकारी प्रधानमन्त्रीको लागि हो भने त हुने रहेछ नि संविधान संशोधन, मान्ने रहेछ नि त माओवादीले। त्यसैले अहिले त भर्खर हिजो तपाईँ तिनवटा पार्टीको नेता बसेर एउटामा सहमति गरेको, एउटा कुनै पार्टीमा गरेको भए पनि टिआरसीमा पनि त्यस्तै राष्ट्रिय सहमति बनाउने, सरकार बनाउने भनेर नेपाली काङ्ग्रेसले हिजो भर्खर निर्णय गरेको छ। त्यो त बिस्तारै पो हुँदै जान्छ त। त्यसले गर्दा के देखिन्छ भने अहिले नेपाली काङ्ग्रेसले त्यहाँ निर्णय गर्नु राष्ट्रिय सरकारको भनेर, यता सकारात्मक कुरा जनताको पक्षमा संशोधन गर्न सकिन्छ भनेर प्रचण्डले विराटमा गएर बोल्नु, यता टिआरसी विधेयकको बेलामा तिनजना सँगसँगै आएर बसेर हाम्रो सफलता हो भन्नु, यो सबै सिनारियोले नेपालको आरक्षणको जुन सिस्टम छ नि अहिले समानुपातिक सिस्टमहरू, त्यसभित्रका कमजोरीहरूको बारेमा तपाईँले एकपल्ट उसलाई भेट्नु होला। त्यो समावेशी आयोगको अध्यक्ष पहिले जो हुनुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न क्या त्यहाँनिर, तर त्यो समितिले त्यो प्रतिवेदन तयार गरेको छ। के भनेपछि संविधानले कानुन लेख्ने बेलामा के 10-10 वर्षमा आरक्षणलाई के अरे एकपल्ट फेरि छलफल गरेर पुनरावलोकन गर्ने भनेको छ क्या, त्यसलाई हेर्ने अनि कति तल माथि गरेर, तर 10 वर्ष होइन 17 वर्ष भइसक्यो वास्तै गरेको छैन। त्यही भएर के दिन्छ भने इक्जाम्पल दिन्छु तपाईँलाई, हेर्नुहोस्, दलितहरूमा पनि के अरे दलितहरूमा पनि मधेसी दलितले कोटा पाएका छैनन्। हेर्नुहोस् राम्रोसँग, दलित भने पहाडी दलित मात्रै पाइरहेछन्, महिला भन्दा पनि उच्च खानदानी महिलाले मात्रै पाइरहेछन्। अनि त्यो महिलाको त जुन जुन महिला पछाडि भयो उनीहरूको लागि त हो नि त्यो त। अब यहाँ अरू राम्रो अङ्ग्रेजीमा फरर बोल्ने 3-4 ठाउँमा गएर 4-5 लाख महिनाको तलब खाने अथवा कमाउने मान्छेहरूलाई त त्यो कोटा होइन नि त। तर यहाँ के छ भने त्यो अनुसार राखिदिएको छ। तपाईँले अर्को हेर्नुहुन्छ के छ भने दलित भनेर के गर्नु, जो मन्त्री भइसक्यो त्यसको छोराछोरीलाई त कोटा दिएर हुन्छ, जो सांसद भयो त्यसको छोराछोरीलाई कोटा दिएर हुन्छ। भने कोटा कसलाई दिनु पर्यो भन्दाखेरि जो साँच्चीकै पढ्न सक्दैन आर्थिक रूपमा वर्गीय आधारमा विभाजन गर भन्ने कुरा उठिरहेछ। मैले बलदेव राम भन्ने मान्छे एकजना थियो,
अब अहिले बङ्गलादेशले दिएको सन्देश पनि त्यही हो, आरक्षणकै विरुद्ध उठेको आन्दोलनले त्यो स्थिति बनायो।
त्यही हो उठेको छ, उठेको छ। अब
यहाँ आरक्षणका कुरा छन्, संविधान संशोधन विशेष गरी अब यिनी यस्तै कुराहरूको लागि संशोधन होला, तर अब यो संशोधन चाहिँ सम्भव छैन भन्ने कोणबाट बहस सुरु भएको छ।
त्यो गलत हो, संशोधन सम्भव छ।
यो सरकार निरन्तर जान्छ।
तपाईँले भने सुन्नु न, मलाई के भन्छ तपाईँले हिजो भर्खर उसले भने सुन्नुहोस्, प्रचण्डले के भनेको थिए, हामीले के अरे राजाले लात हानेको त्यो सात दललाई, अनि बल्ल उनीहरूसँग हामीसँग मिल्न कहाँ आउँछ मिल्न। 12 बुँदे सम्झौता के कारणले भन्दाखेरि 12 बुँदे सम्झौता राजाले लात हान्ने र हामीले हात दिने गरेकोले 12 बुँदे सम्झौता भयो भन्छ उसले प्रचण्डले। भनेपछि यहाँ के छ तपाईँले हेर्नुभयो भने यो आरक्षणको कुराहरूको उठाइदिएर जनता जागे भने जनताको लातले गर्दा के हुन्छ, पार्टीका मान्छेहरू त एकमा आइहाल्छन् नि फेरि त्यहाँ, अनि उनीहरूले के गर्छ हतपत संविधान संशोधन गरेर यसो 5 वर्ष 10 वर्ष टिकाउँ भन्नेतिर लाग्छन्। कि त उनीहरूले दुईवटा विकल्प छ उनीहरूसँग, तिनवटा विकल्प जम्मा हुन्छ है त अहिलेको नेताहरू, तिनवटा विकल्प। एउटा चाहिँ अहिलेकै यथास्थितिमा यिनीहरूले तिमीहरूले विकास गर्न सक्दैनौ, जे गर्ने भ्रष्टाचार गर्न आएको भने केही छैन, बधाई छ मात्रै भन्न सक्छु। तर सिरियस रूपमा हेर्नु तिनवटा छ उपाय। एउटा जनताको चाहना अनुसार संविधानमा ड्याङ डुङ पारेर संविधान संशोधन गर, 10 वर्ष अझै टिक्छौ जनताको चाहना अनुसार। दोस्रो, राज संस्थालाई पनि मूलधारमा ल्याऊ, सँगसँगै अगाडिबाट अलिक दिन तिमीहरू टिक्छौ। तेस्रो भनेको गाडी खोज, प्लेन रिजर्भ गरेर भाग यहाँबाट टाप ठोक, अरू छैन।
त्यो अरू उपाय, त्यो बाहेक अरू उपाय चाहिँ।
त्यो बाहेक उपाय छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।